सेवा। आज फेरि म चाहिँ हैन साथी पनि पाइनँ, आफै यहाँ मुकबाङ गर्ने प्लान गरिरहेको छु हैन। आज चाहिँ के छ भने मेरो खास खानेकुरा चाहिँ I'm having a soup noodles हैन, सुप नुडल्स। अनि त्यसमा चाहिँ सम सालादहरू छ। सालादमा चाहिँ टमेटो, एभोकाडो, क्युकम्बर, लेचसहरू छ भने, अनि फेरि बर्गर हैन, यो चिज बर्गर, अनि के अरे cabbage, fry cabbage, vegetable sausage and some fruits and spring roll छ हैन। अब म चाहिँ खाना गइरहेको छु। के गर्ने यस्तै छ है, छुट्टीको कहिलेकाहीँ चाहिँ यस्तोहरू नखानु, ए यस्तोहरू खानु भन्छ, खासै भित्रैबाट खाउँ खाउँ चाहिँ लाग्दैन, तर पनि अब स्वास्थ्यको लागि चाहिँ यस्तो कुराहरू भेजिटेबलहरू चाहिँ खानु एकदमै राम्रो हो होइन। अनि म चाहिँ कहिलेकाहीँ I force myself that it's good for health भनेर पनि म चाहिँ खान्छु। कस्तो पिरो। यो चाहिँ भेजिटेबल है, यो चाहिँ के अरे क्याबेजलाई चाहिँ फ्राई गरेको हो के, जस्ट स्टिर फ्राई मात्रै गरेको। यो चाहिँ सेलरी, वाइट ऱ्याडिस। आजको मेरो डे अफ चाहिँ यसरी बितिराखेको छ है। आफै बनाउने खाने होइन, साथी पाएन, सबैको काम, कोही चाहिँ अब थाकिराखेको सपिङ हुन्छ होइन, सधैँ साथी पाइँदैन। त्यही कारणले आज चाहिँ म चाहिँ सोलो मुकबाङ गरिराखेको छु है गाइज, हेर्दै गर्नु होला। चाहिँ नर्मली म चाहिँ के अरे आभाकाडा चाहिँ यसरी स्कुप गरेर निकाल्छु के, यस्तो मजाले आउँछ हेर्नु त है। अनि सो नाइस। कस्तो पिरो। खाएको देख्छु नि त होइन, अनि कसरी रुच्छ होला भन्थेँ है। अहिले चाहिँ मलाई त्यत्तिकै पनि यत्तिकै रुच्छ। अनि त्यसपछि चाहिँ I have to eat something like salty चिज होइन, as long as something salty चिज छ भने I like it just like that. So आज I have noodles, so I eat this one and then it gives the taste of like अमिलो अमिलो, then I will have some noodles. भने अब हामी एउटा काम गर्दाखेरि चाहिँ होइन, हाम्रो लङ our काम हुन्छ। काम गर्दा गर्दै जाँदाखेरि चाहिँ कहिले कहिले खानु बिर्सिने, खाए पनि छिटो खाने, चिया र बिस्कुट मात्रै खाने, कहिले क्रोसेन्ट बिस्कुटहरू मात्रै खाएर काम गर्ने हुन्छ है। I think त्यो गर्नु हाम्रो लागि राम्रो होइन रहेछ होइन। अब हामी चाहिँ जस्तै आफ्टर 40 चाहिँ कस्तो हुन्छ भने हाम्रो डाइट खाने, फिजिकल एक्सर्साइजहरू गर्ने होइन, त्यस्तोहरू गर्नुपर्ने रहेछ भन्ने कुराको महसुस मलाई हुँदैछ होइन। हुन त तपाईँहरूलाई पनि सबैलाई त्यो भइरहेको होइन, गरिराख्नु भएकै कुरा होला, त चाहिँ मलाई त्यो चाहिँ मलाई मनमा राखेको कुरा। आफ्टर 40 चाहिँ कस्तो हुन्छ भने हाम्रो हरेक कुरा अब शरीरहरूमा चाहिँ हरेक कुराहरू जरुरी पर्ने रहेछ, जो चाहिँ आफै अब जो आफै उत्पादन हुने उत्पन्न हुने कुराहरू चाहिँ उत्पन्न हुन सक्दैन। त्यो कारणले गर्दा हामीले चाहिँ अब सप्लिमेन्ट जस्तो हामीले हेल्थी डाइट खानु पऱ्यो, गुड एक्सर्साइज होइन, एक्सर्साइजहरू गर्नु पऱ्यो। त्यो कुराहरू गर्नुको लागि हामी चाहिँ एकदमै होइन एउटा त्यो गर्नुपर्छ भन्ने चेतना लिएर चाहिँ म चाहिँ कहिलेकाहीँ चाहिँ यसरी गर्नु मन लाग्छ होइन। नत्र भने म यो खान्थिनँ होला आज, तर पनि एउटा यस्तो होइन मुकबाङ गर्छु, एउटा हेल्थी चिज खान्छु भनेर त्यो गरेको कारणले चाहिँ। Really nice. कस्तो मिठो। खानाहरू सबै खाएपछि अलिकति फ्रुट चाहिँ टपअप चाहिँ गर्नुपर्ने रहेछ होइन। एकदमै कस्तो एक किसिमको बडीलाई पनि कस्तो आनन्द आउने रहेछ कि। आजकल चाहिँ मलाई इदर कुनै गुलियो चिज नभए केही एउटा फ्रुट्स सबै आफ्नो मेन कोर्स खाइसकेपछि चाहिँ एउटा फ्रुट अदरवाइज केही समथिङ स्विट खाएपछि मलाई हुन्छ नि कस्तो कति बेलासम्म भोकै लाग्दैन कि। पहिला चाहिँ 2-3 घन्टामा भोक लाग्ने त्यस्तो हुन्थ्यो, अनि अहिले चाहिँ कस्तो हुन्छ मैले मजाले मलाई जे मन पर्यो मैले त्यो पनि खान्छु। त्यसको साथसाथै मैले हेल्थी अब सालादहरू होइन सबै लिएर खान्छु, मिठो नमिठो होइन मन नपर्ने एउटा हेल्थी खानेकुराहरू सालादहरू लिएर राख्ने, अनि अलिअलि त्यो खाँदाखेरि भरे चाहिँ कस्तो हुँदो रहेछ भने तपाईँलाई 5 घन्टा 6 घन्टासम्म भोकै लाग्दैन कि। म काम मात्रै गर्छु, मजाले खानेकुरा कति कार्ब प्रोटिन सबै मिलाएर होइन भेजिटेबलहरू मिलाएर लान्छु, अनि भरेसम्म मलाई एटलिस्ट 8 जस्ट मलाई 5 घन्टा चाहिँ भोक लाग्दैन क्या। जस्तै मैले 11 बजीतिर खाएँ भने मलाई 11 बजीबाट मलाई 6 बजीसम्म भोकै लाग्दैन क्या। It just gives me energy होइन, एउटा कस्तो भोक नलाग्ने सेटिस्फाइङ खालको फिलिङ हुँदो रहेछ। र तपाईँहरू पनि ट्राई गर्नुहोस् है। पहिला चाहिँ म यस्तो फ्रुटहरू खान्न थिएँ, खासै मन पर्थेन, अहिले पनि त्यस्तो मन पर्ने त होइन, but I am trying to keep healthy होइन, trying to be healthy and trying to eat healthy diet होइन, balance diet, healthy diet and then light exercise to keep myself up. My God. ल अब चाहिँ जति खानु मैले यति खाइसकेँ होइन, मैले सबै खाइसक्नु सकिनँ, बगर पनि अलिकति खाइसकिनँ, फ्रुट पनि धेरै भयो होइन। मैले अघि सलाद धेरै खाएँ, नुडल्स एउटा डल्लै खाएँ, त्यो कारणले गर्दाखेरि मैले सबै चाहिँ खान सकिनँ होइन। म सँगसँगै होला।
यसरी।
र आजको यो भिडियोलाई हेरेर चाहिँ तपाईँलाई मन पर्यो भने लाइक गरिदिनु होला। Thank you, नमस्ते, बाई।